लाइटर भयो कि एउटामा? ओए विमल,
हो खै यता खै गिटार पनि यता।
विमल ओए सुन न, यहाँ एकछिन त्यो गिरो नसमान, पहिला यहाँ क्यान्डल चाहिँ जलाउन।
हार्दिक श्रद्धाञ्जली।
यहाँ बाल्छु कि म एउटा, यहाँदेखि यति राउन्ड त होइन, त्यहाँदेखि उता बाल्छु म, त्यहाँदेखि उता राउन्ड त्यहाँ, त्यहाँदेखि यति राउन्ड त्यहाँ, त्यसो गरेर एकैचोटि बल्छ क्या।
उयो गएर बस।
यहाँ चाहिँ त भाइ के हो, सुरु गरौँ अध्यक्षज्यू।
उयो गएर ल।
अहिलेको यो दुःखद घडीमा म चाहिँ के भन्न चाहन्छु भने अहिले जसरी अब जेनजी हाम्रो युवा जवानले जसरी हामीलाई अहिले यो युवा पुस्ताले जसरी प्रोटेस्ट गरेर अहिलेको यो नेपाल सरकार पठाइदिनु भएको छ, यसमा चाहिँ भदौ 23 गतेदेखि लिएर अब आउँदै गरेकोमा चाहिँ जेनजीले चाहिँ निकै राम्रो राम्रो भन्दा नि अहिले निकै प्रोटेस्ट गरेको छ।
युवा पुस्ता
त्यही विषय त्यही कुरामा चाहिँ अहिले ज्यान गुमाउने लगभग नेपालमा 71 72जना पुगेको छ। उनीहरूमा अब
सबैजनाले सरसामान गर्दै
सरसामान गर्दै अब नेपाल प्रहरी लगायत सम्पूर्ण नेपालीवासीहरू निकैको निधन भएको छ। यही विषयमा चाहिँ हामीले चाहिँ अब हाम्रो युनाइटेडमा हामी सबैजना अग्रज, हाम्रो मेरो अग्रज दाई कालो दाई हुनुहुन्छ, सबैजना अग्रज दाई सुरज दाई हुनुहुन्छ। हामीले चाहिँ के निर्णय गऱ्यौँ भने आज चाहिँ उनीहरूप्रति हामीले
हाम्रो छल्ला ग्रुपबाट
छल्ला ग्रुप होइन, छल्ला ग्रुप भन्नु मिल्दैन दाइ, यहाँ छल्ला ग्रुपमा हामी सबैजना चाहिँ हामी नेपालीवासीहरू मिलेर चाहिँ अब श्रद्धाञ्जली अर्पण गर्दैछौँ।
छल्ला
त्यसमा सबैजना उपस्थित हुनुभयो, धेरै धेरै धन्यवाद सबैलाई होइन।
सबैजना उपस्थित हुनुभयो।
यो चाहिँ भनेको आउँदो क्रान्ति रेभोल्युसन हो नि त यो भनेको होइन र। अब जे जति हामीले क्रान्ति गरेको छौँ, जस्तै अब हामीलाई पुलिस पड्किएको छ, इलाम जिल्लाको सिडिओ पढेको छ, नगरपालिका पढेको छ, त्यो एउटा क्रान्ति हो क्या। जसरी 62-63 सालमा माओवादीले आन्दोलन गरेर बहुदल ल्यायो, त्यसरी नै अब हामीले पनि एउटा क्रान्ति गरेर नयाँ सरकार बनाउँदैछौँ। अबको फाल्गुन 21 गते चुनाव हुँदैछ प्रतिनिधि सभाको अथवा प्रदेश सरकारको हुँदैछ। त्यसमा चाहिँ हामी सबै युवाहरूले मिलेर चाहिँ अब गर्ने के त्यो विषयमा चाहिँ हामी छलफल गर्नुपर्छ। यो चाहिँ अब त्यसरी म अब अलिकति त्यतिर हिँड्दिनँ, तर पनि अब जति पनि अब अहिले नेपाल जति नै जित्नु भएको छ त्यो प्रति चाहिँ हामीले श्रद्धाञ्जली व्यक्त गर्दै हामी अलिकति एक मिनटको लागि चाहिँ हामी चाहिँ मौन धारण गर्नेछौँ। सबैले मौन धारण गरिदिनु होला भन्ने म चाहिँ गर्दछु।
ल टाइम कसले टाइम
ल टाइम चाहिँ अब
ल 3 2 1 गो।
है, टाइम है एकछिन है, म हेर्छु है।
ल
टाइम
ल रेडी 1 2 3 गो।
सबैजना हार्दिक श्रद्धाञ्जली।
हो,
मौन धारण सर,
मौन धारण है।
धन्यवाद।
अब यो होइन लाइटमा अब बत्ती बाल्नु,
अब अलिकति अब म चाहिँ के भन्न चाहन्छु, अलिकति हाम्रो जुन हाम्रो नेपाल देशको नक्सा बनायौँ, हामीले झन्डाको बनायौँ, त्यसमा चाहिँ हामीले दियो जलाएर अलिकति दियो बालेर
दियो बालेर
सबैले धेर पर्दैन, चारजना मात्रै चाहिएको छ।
सबैजनाले दियो बालिदिनुहोस् होला भन्ने म अनुरोध गर्दछु।
एक कर्नर यता, एक कर्नर एउटा, एउटा कर्नर एउटा, त्यहाँ चारजना मात्रै है।
लु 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 बाल सबैजना बाल।
नातिनीले नयाँ पुस्ताले लाइट
ए झन्डा लियो भाइ, झन्डा लियो है, झन्डा बल्ल आउँदैछ झन्डा यहाँ।
बाल्नु बाल्नु
के झन्डा यो त यहाँ हुन्छ नि।
अनि
एउटा बाल्नुपर्छ क्या, अनि एउटाले एउटा उकाल पहिला, एउटा उकाल त
त्यसरी बाल त
उकाल न त्यो लाइट त्यहाँबाट बाल्दै बाल्दै अब।
लाइटर यसबाट हो,
राजुलाई हाल्नु हौ,
लाइटरले नि हुन्छ त।
यहीँदेखि उतैदेखि आएर
यहाँबाट
हो कि अब बाल्दै बाल्दै आयो उसले।
यहाँ बाल्नु, यहाँ पनि बाल्नु। म यो नि हौ एकछिनै म बाल्छु त।
एउटा एउटा बालौँ है, एउटा एउटा।
लु राजुलाई हाल्नु सबैजना।
ए त्यसलाई बनाऊ है, अघि मात्रै आएको त्यसलाई बनाऊ।
बिस्तारै बिस्तारै सबैले बाल्ने, सबैवटा क्यान्डल बलोस् है प्लिज है, सबैवटा क्यान्डल बलोस् है।
सारा सारा
घरको सानसानोहरूले बाल्यो, नानीहरूले बाल्यो।
कुकुरहरूले बाल्छ यहाँ।
हामीले होइन बाल्ने हो नि, नानीहरूले बाल्ने हो,
हजुर नानीहरूले यता यो रोनिक्स छ, अर्को हाम्रो एरिक छ, रोनिक्स एरिकले
नानीहरूले बाल्ने हामीले।
ए दाइ रोटी सरले यता पठाउनु न, यहाँबाट बालोस् न एकछिन।
बाल्छ, यो सिरियाङ छ, सिरियाङले बाल्नु।
यताबाट।
त्यतै बालौँ।
एउटा उकाल न, एउटा उकालो त त्यसले बाल्दै बाल्दै जाँदा हुन्छ क्या।
एउटा दिउँसो
अलिक पज गरेर कि, एकछिन पज गरिदेऊ कि अहिले त्यो गाना
सरी है, म यहाँ बिचमा अब पस्नै पर्ने भयो, अब पसेँ है म। ल यहाँ बाल्नै पर्ने भयो।
हो त्यो उकालेर उहाँ बाल्नु नबलेकोमा
ए नबाल, सबै बालेको।
ए भएको
उहाँ यहाँ बाल न।
यहाँ आउनु, यहाँ आउनु, यहाँ
सबै बलोस् है, सबै बलोस् है।
एकछिन ल, एकछिन ल, यहाँ आउँदैछ।
यतापट्टि होइन।
बाल्नु तपाईँ भ्याउने ठाउँको बाल्नु न।
एकछिन खैदिनु।
खै दिनु त, यहाँ नानीहरूलाई दिउँ न, खै त।
यहाँ धेरै नगर्दै।
ऊ त्यहाँ गएर बाल्दै लु, ऊ त्यहाँ। होइन त्यसले होइन, उयोले भयो एउटा
क्यान्डलले नै बाल्दा हुन्छ।
उयो बाल्दै एउटा।
सबैले सुरु म गर्छु पहिला।
ल अब।
अब यति भन्दै हाम्रो दियो बाल्ने काम सकिसकेको जस्तो लाग्छ मलाई।
गरिदिउँ त्यतै गरौँ।
अब अलिकति हामीले चाहिँ अब यो शोक घडीमा हामीले गीत त गाउनु नहुने हो, तर पनि अलिकति हामीले जुन शहीदहरूलाई सम्झेर जुन अब विमलजीले अब दुई शब्द भन्नुहुन्छ।
सबैले मिलेर यो चाहिँ अब जति पनि मृत हुनुहुन्छ उहाँको लागि चाहिँ यो एउटा चाहिँ अब चिर शान्ति एउटा यो हामीले गाउनु गइरहेको छौँ।
आइज न यहाँ।
सबैले गाउनुपर्छ है यो गीत, हामी सबैले सम्बोधन है, यो चाहिँ उहाँको रेस्ट इन पिस सम्बोधन तिमीलाई गर्दैछु सिकेका ती सबै गुणहरूले समर्पण।
काठमाडौँमा डिएसपी भन्ने एउटा जवान पनि मरियो, उनीहरूलाई सम्झेर हाम्रो देशको लागि जसरी उनीहरू शहीद भएको छौँ थियो, हामी उनीहरूको लागि हामीले स्वतन्त्र अर्पण गरेकै हो। सबैजना उपस्थित भइदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद। अबको दिनमा यस्तो घटना फेरि फेरि नदोहोरोस् भन्न म चाहन्छु। म लगायत सम्पूर्ण नेपालीले चाहिँ चाहन्छ यस्तो घटना भनेको दोहोरिरहनु हुँदैन, किनभने यस्तो घटनाले चाहिँ भनेको चाहिँ नेपालमा भइरहँदाखेरि सानसानो बालबालिकादेखि लिएर हामीमा नै एक प्रकारको नाम सायद जस्तै अब 3 दिनको जस्तै अब जेनजीको आन्दोलन थियो, यसमा नेपाल उथल पुथल भयो, सरकार ढल्यो, सेनाले चलायो, फेरि अहिले नयाँ सरकार त गठन भएको छैन भन्दिनँ, प्रधानमन्त्री आएको छ, र पनि अबको दिनमा फेरि यस्तो घटना नहोस् भन्दै म यो कार्यक्रमलाई जसरी अब हामीले अहिले भव्य रूपमा सफल गऱ्यौँ, यो दुःखद घटनामा तपाईँले साथ दिनुभयो, यति भन्दै मेरो दुई शब्द म यहीँ टुङ्गाउँछु। तपाईँहरू आइदिनु धेरै धेरै धन्यवाद। जय नेपाल।
ए जय नेपाल।